त्यसले ब्याक गरी गरी कचलेर मारेको बच्चाहरू देखेछन्, सानो बच्चाहरू छन्।
हतियार पनि अहिलेसम्म पक्राएको छैन प्रशासनले, हामीलाई देखाएको हो।
मार्ने अधिकार कसले दियो कि यहाँ बिच बाटोमा लिएर यसरी कचलेर मार्ने? मार्ने भनेर जन्माएको होइन नि। त्यसलाई पालौँला, ठुलो बनाउँला, त्यत्रो 10-10 महिनासम्म कोखमा राखेर त्यो मार्ने भनेर बनाएको।
प्रशासन मुर्दाबाद! अहिलेसम्म केही गर्न सकेको छैन पुलिस प्रशासन मुर्दाबाद!
दर्शकबिन, यति बेला हामी तुलसीपुरको अटो भिलेजनिर छौँ। यहाँ करिब 1 बजेतिर ट्र्याक्टरले एकजना बालिकालाई सडकमै ठक्कर दिएपछि घटनास्थलमै बालिकाको मृत्यु भइसकेको थियो। 1 बजेतिर, करिब 1 बजेतिर ठक्कर दिएर मृत्यु भएकोमा अहिले करिब 5 बजे हामीले भिडियो बनाउने बेलासम्म लास बेवारिसी अवस्थामा छ। यति बेला कसैले पनि यहाँनिर नहेरेको अवस्था छ। नानीको बुवा इन्डियामा हुनुहुन्छ, नानीको मम्मी विदेशमा हुनुहुन्छ भन्ने खबर यति बेलासम्म हामीले सुन्नमा पाएका छौँ। उसको बाजे बोई चाहिँ सल्यानमा हुनुहुन्छ, सल्यानबाट आउँदै हुनुहुन्छ भन्ने खबर यति बेला हामीलाई प्राप्त भएको छ। यहाँ हामी प्रत्यक्षदर्शी मृतक बालिकाको आफन्तीहरूले के भन्नुहुन्छ यो विषयमा हामीले यहाँनिर थोरै कुराकानी गर्दैछौँ। प्रहरीसँग बुझ्दा यति बेला ट्र्याक्टर चालक फरार रहेको जानकारी प्राप्त भएको छ भने ट्र्याक्टर भने इलाका प्रहरी कार्यालय तुलसीपुरमा रहेको जानकारी प्राप्त भएको छ। यहाँ
खाने,
पर्दैन भएको कुरा भनिदिन्छौँ। यहाँ अगाडिको मान्छे आएर बोल्नुपर्छ। यहाँ हामी किन बोल्ने?
दर खाने अनि यिनी पैसा उठाउने यताउता गर्ने लागि यिनी टोलका सबै अध्यक्ष सदस्य यिनी सबै छन्।
हामी बोल्नलाई बोल्छौँ नि आफ्नो ठाउँमा। अगाडिको मान्छे कोही नबोलेर यहाँले बोलेर मात्र त्यो लास चटक्क छोडेर
यो
त्यो त हुँदैन, त्यो त हुँदै हुन्न।
दिनुले देखेको छौँ। त्यो
अहिले के भन्नुहुन्छ दिदी?
कसरी हुन्न भन्नु तपाईँले?
तपाईँहरूले कुरा गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूको चाहिँ मेलमिलाप अब लास्ट यतिसम्म राख्यौँ होइन। बिहान लगभग 12:30 बजीतिर कति बेला हानेको रहेछ नानुलाई। मेरो घर त्यहाँनिर हो भाइ। अनि त्यो नानु बाबुले भन्दाखेरि मैले त्यो लास्ट देख्दाखेरि मैले सकिनँ कि सहन। अनि यहाँहरू त सबै बस्नु भएको थियो, अरू को को थियो जम्मा त हुनुभएको थियो, फोटो खिच्दै भिडियो गर्दा त गर्नु भएको थियो, मेरो मैले सहिनँ। अनि पुलिसहरू आएर गर्दा त्यो लास त्यो नानी रोइरहेको थियो। अर्की अन्टी चाहिँ उसले पालेर पढाउनु लागेको बच्चा, ऊ अन्टी बिहोस भएर पुरा भएको थियो। अनि त्यो नानीको लास पुलिसहरूले लगेर एम्बुलेन्स लगेर जानु लाग्थ्यो। अनि मैले भने कि यो नानीको लास मान्छेको हो के हो, परिवार नहुँदै अनि उसलाई को मार्ने त्यसलाई नहुँदै हामीले उठाउन दिन्नौँ भनेर यो नानीसँग म रातभरि सुत्छु
हो, त्यो त सही भन्नुभयो।
उठाइसक्नु थिएनन्।
सुतेर मैले दिएँ
हो, उठाइसकेको थिएँ।
उहाँ बोलिसकेपछि छोर्यान कि नै
4 किलो पानी
अनि उहाँ
अनि नानीको कोही अभिभावक अहिले आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ। अभिभावक भन्नाले आमा विदेशमा
उहाँ नबोले उठाइसक्यो।
उहाँ बोलेर छोरे लास।
बिचरा, अब बुवाले छोडेको अनि नानुको लागि आमा दुःख गर्न गएको, त्यत्रो बच्चा बिचरा आइसक्रिम किन्ने त्यही घरमा दिदीसम्म मैले पनि मसँग एभिडेन्स छ, मैले दिन्छु भाइ होइन। तर त्यस्तो हुँदाखेरि कोही बोल्ने यो टोलमा पनि कोही बोल्ने भनेर मलाई पिर लाग्यो के। अनि लाग्दा बोल्दा अहिले अब आफ्नो घर काम यताउता भनेर यहाँ बोलिराख्नु भएको छ। म उहाँहरूसँग झगडा गरिरहेको छु। समाजमा देख्नु भएको छ त्यो नानीको अहिले लास उठेको के गर्ने। पुलिस प्रशासन पनि यस्तै हो। मैले पुलिस प्रशासन राम्रै मान्दैन, गरिबलाई कुनै छैन, धनीलाई मात्रै हो पुलिस प्रशासन, अरू के पनि हेर्नु।
साँच्चीकै हो, साँच्चीको त्यो त सही हो,
सबैले यहाँ देख्नु भएको छ मेरो छोरी बराबरको भनेर मलाई मेरो न नाता न खुन केही, तर मेरो बच्चा जस्तो माने त्यो लास देखेपछि मैले उठाउँथेन। अनि त्यसपछि सबलाई मैले बोलाएर जम्मा हुनुपर्छ यो ठाउँमा, मेरो पर्ला अरूको पर्ला, सबैले
त्यो देख्ने भनेको सब साथी छौँ हामी यहाँनिर,
हो कि
सबै साथी छौँ त हामी।
अघि उठिसक्ने थियो। यहाँ देख्नु भएको छ सबै।
के छ तपाईँहरूको माग चाहिँ के छ तपाईँहरूको?
म हाम्रो माग भनेको त्यो ड्राइभर चाहियो। अहिले हामीले सुनेको के छ भने ड्राइभरले लगेर त्यहाँ सिसी क्यामेरा हुने, त्यो हाम्रो मेरो भदैको अटो भिलेजबाट त्यहाँ सिसी क्यामेरा छ, त्यो सिसी क्यामेरामा अब त्यो कहाँ गयो के गर्यो, हामीलाई ड्राइभर पनि देखिएको छैन अनि साउ पनि छैन।
गाडी चाहियो, साउ चाहियो।
हाम्रो अगाडि प्रशासनले केही गर्नु सकेको छैन। दुईजना अघिसम्म त अघिसम्म आइसके, तर यो टोलको मान्छे पनि कोही बोलेको छैन। यो टोल जस्तो खतम जस्तो कोही छैन,
यो घटना 1 बजीदेखि हो, 5 बजिसक्यो, अहिलेसम्म केही गर्न सकेका छैन।
केही गर्न सकेको छैन। त्यसैमा मैले अघि बेसकली भनिरहेको छु यहाँ टोलकोलाई पनि, तर हामीलाई त्यो मार्ने मान्छे चाहियो होइन, एउटा चिनाइदिनु पऱ्यो नि त। यो मान्छेले मारेर रहेछ यस्तो बच्चालाई, के बुढो मान्छे हुन्थ्यो हिँड्न नसक्थ्यो यताउता हुन्थ्यो उसको पनि, तर खाएर हिजो होली थियो, खाएकै तालमा त्यसले त्यस्तो खिचेर मारेछ बच्चालाई।
तर बिचमा मरेछ त्यो
हिजो खाएको सकेका छैन के,
यसमा जस्टिस चाहिन्छ चाहिन्छ नानुको लागि।
बच्चा,
एक त आमाले मात्र बिचरा दुःख गरेको, मेरो बच्चा अरूको बच्चा त्यस्तै हो। त्यसमा मैले उठाउनु खोजेँ, यहाँ सबैको बवाल भइरहेछ। हामी टोलले छोड्दैनौँ, छोड्दैनौँ। हेर्नु त्यो ड्राइभर चाहियो हामीलाई, अनि ड्राइभर चाहिएपछि त्यो साउ चाहियो, साउ चाहिएपछि ल ठिक छ, उसको बाजे आमा आउनुहुन्छ भनेपछि हामीलाई पनि टोललाई पनि बसाएर गर्नु पर्यो।
गाडी पनि चाहियो,
अहिलेसम्म टोलमा कसैले दिने नेता पनि चाहिन्न हामीलाई, पुलिस प्रशासन
तर गाडी पनि रङ साइडबाट हानेको छ उसलाई,
गाडी रङ साइड हानेछ,
चाहियो नि। नेता पत्रकार जस्तो हजुरले गर्नुभएको छ त्यो पत्रकार र हामी टोलका सबै चाहियो।
गाडी ब्याक गरेर हानेछ फेरि अर्को।
नानुको लागि के गर्नुपर्छ त्यसमा हामी कुरा गरौँ।
रङ साइडबाट हाने अरे।
मैले अरू के भन्छु,
मार्ने अधिकार कसले दियो कि यहाँ बिच बाटोमा लिएर यसरी कचलेर मार्ने? मार्ने भनेर जन्माएको होइन नि। त्यसलाई पालौँला, ठुलो बनाउँला, त्यत्रो 10-10 महिनासम्म कोखमा राखेर त्यो मार्ने भनेर बनाएको। त्यसले ब्याक गरी गरी कचलेर मारेको बच्चाहरू देखेछन्, सानो बच्चाहरू छन्।
हतियारा पनि अहिलेसम्म पक्राएको छैन प्रशासनले, हामीलाई देखाएको छैन।
त्यसका छोरा छन्। हामीलाई मारको बदला मार्नै चाहिन्छ। त्यसलाई त्यस्तै गरेर त्यहाँ कचलेर चाहिँ हामीलाई केही भन्दैन, बराबर हुन्छ, अरू केही चाहिन्न। त्यसलाई त्यस्तै गरी त्यहाँ कचलेर त्यस्तै गरेर मार्ने हो।
हतियारा चाहियो के, हतियारा चाहियो।
त्यसलाई हामीलाई अरू केही चाहिन्न। नानीको सट्टा हामीलाई पनि त्यसको लास चाहिन्छ।
हामीले पनि ल्याइदिन पर्छ, त्यसलाई ल्याइदिनुहोस्, त्यसलाई त्यस्तो ट्र्याक्टरले चाहिँ कचलेर मार्नुहोस्, अनि बल्ल अनि न्याय बराबर हुन्छ सबैलाई।
त्यो भन्ने होइन, प्रशासनले एकदमै खुकुलो छ प्रशासन।
मारको बदला मार्नै हुन्छ।
अहिले नेताहरूको कुरा मिलेको छ, त्यो ड्राइभर चाहियो, त्यसमा हामीले मार्न मिल्दैन, हामीले मानेन, हामीलाई न्याय चाहियो, सबभन्दा मेन न्याय चाहियो।
अनि यिनीहरू अहिले मिल्छ ड्राइभरलाई त ल्याउन पर्यो। ड्राइभर भागिसकेको छ, लगेर अर्कोलाई ल्याएर हुन्छ।
सानो बच्चालाई मारेको छ त्यो मान्छे, ड्राइभर चाहियो, साउथ चाहियो, हामीलाई देखाउनु पर्यो प्रशासनले यहाँ, न त त्यसपछि लास उठ्दैन।
एउटाले मार्ने,
अनि त्यसमा आफ्नो बाजेपछि आउनु छ भने त्यसमा सरसल्लाह गरेर आफ्नो कुरा हुन्छ, त्यसमा कुरा गरौँ न।
एउटा
हामी त्यतिकै लुकेर बस्न पाउन्न, पाउँदै पाउन्न।
एउटाले मार्ने, अर्को जेलमा बसेर त उन्न के मार्ने, भागिसक्यो त्यो मान्छे, अर्कोलाई लगेर बसालेर हुन्छ जेलमा।
यिनका नेतागिरी, यिनी सब नेता पनि यस्तै हुन्। देशको लागि कोही पनि छैन, यिनी देश भन्छन् नि, जनताको लागि यो बगानमा बसेको जनताको लागि कोही छैन।
मार्ने मान्छे अर्को छ।
आज मार्यो नि भोलि बिहान आउनु पर्छ, कोही छैन।
गरिब दुखीको बच्चा भनेर हेला गर्न पाइन्छ यसरी?
चाहियो हामीलाई त्यही हो, ड्राइभर चाहिँ प्रशासन खुकुलो हुनु भएन।
धनीका छोराछोरी मात्र न्याय पाउने, गरिबका छोराछोरी
एक नम्बर प्रशासनले गर्दैन, पुलिसले गर्दैन भने तिनले जतिसम्म गरून्, लास उठ्न पर्न सेन्टर हालौँ न बसमा त्यो कुरेर हाम्रो माग नहुनसम्म हालौँ न बसौँला, बसे पनि छु, बस्छु पनि।
हाम्रो छोरी जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो त्यहाँनिर, जस्तो दोकानमा किन्न गएको थियो त्यस्तै फर्काइदिएर ल्याइदिनु पर्यो। होइन भने त्यो ड्राइभरलाई पनि यहीँ तुरुन्तै ल्याउनु पर्यो, अनि थाहा हुन्छ त्यो त्यस्तो भने मार्ने भनेर दुःख गरेको
1 बजेको लास अहिलेसम्म केही गरेको छैन।
त्यो गिदी त्यस्तै फचाल जस्तो रुँदासम्म त्यसले थाहा पाउँछ।
के गरेको छैन। मेन प्रशासन, पुलिस प्रशासन भनेको मुर्दाबाद, मुर्दाबाद, प्रशासन मुर्दाबाद। अहिलेसम्म के गर्न सकेका छैन पुलिस प्रशासन, मुर्दाबाद। मुर्दाबाद। पाउनु पर्यो नानीले, कुकुर बिरालो मरे होइन, मान्छेको बच्चा मरेको छ। के हेरेछ प्रशासनले? पुलिसले के हेरेछ? ल्याउनु पर्यो हत्यारालाई यहाँ अगाडि, हत्यारा ल्याउनु पर्यो, ल्याउनु पर्यो। त्यत्तिकै मान्छे मारेर कुकुर बिरालो गर्छ भने ठिक छ, हेर्छ भने पनि पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, प्रशासन मुर्दाबाद। हत्यारा चाहियो हामीलाई, हत्यारा
मान्छे कोही नआउँदै लास उठाउने हिम्मत समेत रहेछ त यहाँका मान्छेले उठाउने
पुलिस प्रशासन मुर्दाबाद। के हेरेछ पुलिसले? ठुल्ठुलोको मात्रै, नेताको मात्रै पुलिस, मुर्दाबाद। पुलिस छैन भन्नुहोस्, छ कि छैन? मुर्दाबाद हो यो पुलिस प्रशासन भनेको गुखाने कुकुर हो। मुर्दाबाद हो, मुर्दाबाद हो पुलिस प्रशासन। हामीलाई त्यही चाहिएको छ, हत्यारा चाहियो, हत्यारा ल्याउनु पर्यो। त्यो
बेला हामी घटनास्थलबाट तपाईँहरू माझ प्रत्यक्ष जोडिएका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ करिब 1 बजेतिर दुर्घटना भएको लास अहिलेसम्म उठ्न सकेको छैन। यति बेला आफन्तीहरूले चाहिँ उहाँहरूको आफन्ती कोही नआउँदै प्रहरी प्रशासनले लास उठाउन खोजेको भन्दै प्रहरी प्रशासन मुर्दाबाद समेतका नारा समेत लगाइरहनु भएको छ।
प्रशासन मुर्दाबाद। अहिलेसम्म के गर्न सकेका छैन पुलिस प्रशासन, मुर्दाबाद। मुर्दाबाद। पाउनु पर्यो नानीले, कुकुर बिरालो मरे होइन, मान्छेको बच्चा मरेको छ। के हेरेछ प्रशासनले? पुलिसले के हेरेछ?
यहाँनिर प्रत्यक्षदर्शीका अनुसार नानी चाहिँ यहीँनिरको पसलमा आइसक्रिम किन्न गएको भन्ने हामीले सुन्नमा पाएका छौँ र ट्र्याक्टरले ठक्कर दिइसकेपछि, ट्र्याक्टरले ठक्कर दिएर नानी लडिसकेपछि ट्र्याक्टर ब्याक सारेर नानीको हत्या गरिएको भन्ने बुझिएको छ। मृतक बालिकाका आफन्तहरू भने हामी लासको बदलामा लास नै लिन्छौँ, हामीलाई ट्र्याक्टर चाहियो, हामीलाई ट्र्याक्टर चालक चाहियो भनेर चाहिँ आन्दोलन गरिरहेको अवस्था तपाईँहरूमाझ हामी देखाउन सक्छौँ।
हत्यारा चाहियो हामीलाई, हत्यारा।
मान्छे कोही नआउँदै लास उठाउने हिम्मत समेत रहेछ त यहाँका मान्छेले उठाउने।
पुलिस प्रशासन।
हामी प्रहरी प्रशासनसँग बुझ्दै गर्दा प्रहरी प्रशासनले भने पक्राउ गर्ने क्रमसम्म ट्र्याक्टर चालक चाहिँ फरार रहेको र ट्र्याक्टर मात्रै आफूहरूले नियन्त्रणमा लिएको जानकारी दिएको छ।